शिक्षामा कति आएको छ, धर्म परिवर्तनमा समेत आएको देखिया छ। यो विषयमा चाहिँ लेखा समिति मौन रहन बस्छ कि यसमा चाहिँ हामीले कति पैसा खर्च भयो त? एकै वर्ष कुनै ठाउँमा 400-500 परियोजनाको निम्ति 23-23 अर्बसम्म खर्च भएको छ। कहाँ बजेट सरकारको कुन सिस्टमभित्र, कुन लेखा प्रणालीभित्र यो विषय छ त? बजेटरी सिस्टमभित्र पनि यो कुरा जोडिएर आएको छैन, बजेटरी सहयोगको खाकामा नि यो कुरा परेको छैन। एनजिओ आइएनजिओहरूको कुरा हिसाबले अहिले आफूले आफैलाई क्रिमिनल संस्था भनेर भनेको अवस्था पनि छ। एउटा कुरा चाहिँ मैले राख्नुपर्ने छ। अहिले धेरै ठुलो कुरा एउटा आएको छ, खास गरिकन 1950देखि यता नेपालमा वैदेशिक सहयोग, विदेशीहरूसित हाम्रो सम्बन्ध पनि बाक्लो हुँदै गयो, कूटनैतिक सम्बन्ध नि बाक्लो हुँदै गयो, द्विपक्षीय सम्बन्ध पनि बाक्लो हुँदै गयो र डेमोक्रेसी पछि अलि त्यो चिज चाहिँ बाक्लोसित नै आयो। तर आजसम्म नेपालमा अहिले विवादमा पर्यो। अमेरिकन सरकारले नै जारी गरेको युएसएआइडीसित सम्बन्धित रहेर जारी गरेको कुराले त विवादमा पर्यो। त्यो विषयमा पनि म ध्यानाकर्षित चाहिँ गराउन चाहन्छु। हामीले छलफल हुने विषय चाहिँ त्यो पनि हुनुपर्छ। अब यहाँ त यस्तो भइसक्यो कि किताब समेत कसले कसको पैसा लिएर लेख्यो भन्ने छ। यहाँ त ज्ञान बाँडेको छ, ज्ञान बाँड्नु राम्रो कुरा हो, तर के इन्ट्रेस्टमा ज्ञान बाँडियो? धर्म परिवर्तनको निम्ति पनि अब त्यो तथ्याङ्कसहित फलानु संस्थाले यति लिएको भन्ने आएको छ। अनि नेपाल सरकार चाहिँ यसमा चुप लाग्नुपर्ने, संसद चाहिँ चुप लाग्नुपर्ने, खुद जसले दिएको हो उनीहरूले नै प्रश्न उठाइसके यसको पारदर्शिताको विषयमा। त्यसैले मेरो त भनाइ के छ भने कति आयो 2002देखि यता मात्रै 21 खर्ब जस्तो पैसा आइसक्यो होला, त्यति पैसा आइसक्यो होला, रेकर्डहरूले त्यस्तो बताउँछ। तर त्यो के केमा खर्च भयो, त्यसको आउटकम के भयो, के प्राप्त गर्यो नेपाल राज्यले, नेपाली जनताले, हाम्रो समाजले चाहेको परिवर्तनले हाम्रो द्विपक्षीय सम्बन्धहरूको अधिकतम आर्थिक, सामाजिक, सांस्कृतिक वा क्षमताको लाभ के उठायो? ती चिजहरूमा चाहिँ अब यसको एउटा लेखा प्रणालीभित्र कसरी आउन सक्छ? यो हामीले समिति उपसमितिको बैठकमा छलफल गर्दा पनि भनेका छौँ कि त्यो चाहिँ अर्थ मन्त्रालयले पनि त्यो यतिकै सम्झौता गरिदिएको हुन्छ कि अलि ठुलो देशले दिने भनेपछि चाहिँ जेसुकै होस् त्यो पैसा चाहिँ आउनु पऱ्यो, अब जहाँ आए पनि भयो, आफ्नै विरुद्ध आए पनि भयो, आफ्नै गर्दन रेट्नका निम्ति आए पनि भयो, जे गर्न पनि आए भयो भने जसरी पैसा लिएको स्थिति पनि देखिएको छ। त्यो विषयमा चाहिँ अलिकति यो एउटा गम्भीर प्रश्न उठेको छ र नेपालको आर्थिक, सामाजिक, सांस्कृतिक र कूटनैतिक सम्बन्धहरूको सन्दर्भमा पनि जहाँ जसले दिए पनि जसरी दिए पनि पैसा लिने कुराले के के असर परेको छ, हाम्रो त्यति निरीह खालको चिजबाट हामी जानु हुँदैन। र नेपालमा कति पैसा आयो, युएसएआइडीकै पैसा कति आयो, कुन कुन क्षेत्रमा आयो, कति कति खर्च भयो, कहाँ खर्च भयो, नेपाल सरकारको साइडबाट लिनुपर्ने त्यो साइडबाट लिनुपर्छ, होइन भने नेपाल सरकारले उसको त दूतावास छ नि त, उसको दूतावास मार्फत छ कि उसको पनि त खर्च गर्ने निकाय छ, त्यहाँ पनि त एकाउन्टेबिलिटी त छ नि त। त्यो ठाउँमा भए पनि दुईवटा सरकार मिलेर पनि यत्रो उठेको प्रश्नको विषयमा र आएको पैसाको विषयमा त नेपाली समाजलाई पनि त जानकारी दिनुपर्छ होला भन्ने म राख्न चाहन्छु। अब अर्को एउटा कुरा छ, यहाँबाट जारी गरिने कैयौँ चिजहरूले चाहिँ समस्या चाहिँ परेको छ। कामकाज नै ठप्प हुने गरी दिनुपर्ने कि निर्देशन नगर्नुपर्ने भन्नाले गुनासाहरू आएका छन्। जस्तो कैयौँ कम्पनीहरूको आइपिओ जारी गर्ने सन्दर्भमा चाहिँ यहीँको पत्रले नै गुनासो मकहाँ पनि आएका छन्। मलाई थाहा छैन कि हामीले पत्र के लेख्यौँ, होइन, त्यो चाहिँ त्यो पत्रकै कारणले यता चाहिँ दिन चाहेनन् भन्छन्। अब काम चोर प्रवृत्ति भएको हुनाले यो देखाएर नदिएको हो भने थाहा छैन, अर्को कानुनले कहाँ अपरेट हुन्छ। सरकारलाई छुट पो नदिने हो, कानुन मेचेर काम नगर भनेर छुट नदिने हो, चेतावनी दिने हो। तर यहाँबाट जाने पत्रले चाहिँ हामी आफै कारवाही गर्ने निकाय जस्तो चाहिँ नबनाउँ भन्ने लाग्छ मलाई पनि। मेरो यही कुरा हो, अरू खासै धेरै म भन्न चाहन्न। जहाँसम्म समितिको हकमा चाहिँ छ, पहिला पनि भनिएको छ, अहिले पनि भनिएको छ, टाइम चाहियो। यो समितिहरू चालु रहने खेर चाहिँ अर्थ मन्त्रालयले के दिन्छ त? सभापतिज्यू, मैले ध्यान आकर्षित गराएँ।
समितिलाई काम छिटो गर्नका निम्ति सरकारले चाहन्छ भने सरकारले म्यान पावर त उपलब्ध गराउनु पर्यो नि। अर्थ मन्त्रालयको पनि अथवा जुनसुकै मन्त्रालयको पनि उहाँहरू चाहिँ आउन चाहिँ चाहनुहुन्न नि, जहाँ पनि जवाफ दिने ठाउँमा कठिन हुन्छ। हामीलाई पनि हुन्छ, हामी सांसद हौँ, जनताले चुनेका छन्। बाटो बाढी पीडितको क्षेत्रमा गएर उभिएपछि हामीलाई नि भागौँ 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 लाग्छ क्या, लाग्छ नि त, त्यो भागौँ भागौँ लाग्छ। किनभने त्यहाँ समस्या त काम के भएको छ त भन्दा प्रतिवेदनमा त काम छ, गजब भइरहेछ प्रतिवेदनमा काम, तर व्यवहारमा चाहिँ केही पनि भएको छैन नि त। त्यो बल्ल बल्ल हिँड्न हिँड्न खोजेको छ। त्यस्तो स्थितिमा चाहिँ यहाँ पनि आउने चाहिँ कसरी त, आउँदै आउँदैनन्, आउँदै नआएपछि अनि हामीले के गर्ने, दाम्लो बोकेर घिसारेर जाने। सभापतिज्यू मैले फेरि पनि भन्छु है, त के गर्नुहुन्छ त? उपसमितिले त पत्र लेख्न मिल्दैन नि तिमी आऊ भनेर, अनि आउँदैन त्यो दिन, अनि सारिदिन्छ, अर्को दिन आउँदैन, अर्को दिन आउँदैन, के गर्ने त? सबैभन्दा धेरै अर्थ मन्त्रालयका सचिवहरूलाई छ। अब अलि दिनपछि के गर्नुहुन्छ, अब नयाँ बजेट बनाउने बेलामा भन्नुहुन्छ, यसै पनि कता कता कुद्नुहुन्छ। सकिन्छ उपसमितिले चाहिँ ठिङ्गुरा लगाएर लिएर आउन, ठिङ्गुरा भनौँ न, शब्द मिलो मिलेन थाहा छैन है, फेरि पुलिसले जस्तो धरपकड गरेर ल्याउनु त सकिँदैन होला नि त। त्यो कुरामा चाहिँ के गर्ने त? प्रतिवेदन त प्रतिवेदन, एउटा हामी राजनीतिक हिसाबले, अर्को प्रशासनिक हिसाबले, अर्को अरू समितिको जुझ्याँदैन अस्ति राख्न खोज्यो भने उसको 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 चाडा पर अब समितिको सचिवज्यूले नै भन्नु आज सक्दै सकिँदैन, मलाई फुर्सद भएको दिन उहाँलाई हुँदैन, आखिर हामी त मान्छे हो। यो काममा ढिलाइ भएको चाहिँ कुरा यो छ। अर्को हाम्रोमा चाहिँ केही कुराहरू चाहिँ जे कुरा अलिक विवादित जस्तो लाग्छ उपसमितिले मात्रै टुङ्ग्याउनु हुँदैन भन्ने लाग्छ कि जति सानो ठाउँबाट निर्णय गर्यो त्यति समस्या पैदा नै हुनसक्छ। त्यसैले केही केही कुराहरू चाहिँ मुख्य समितिमै पठाउने हो। अब अर्को एउटा कुरा के छ भने अरू समितिमा भएको नि फेरि त्यहाँ चाहिँ छलफल चाहिँ हुनसक्छ है, हुन चाहिँ सक्छ। त्यो चाहिँ एउटा फेरि अर्को समितिले गएर अर्को समितिले भनेर त्यो खालको कुरो नगरौँ। एउटाको बारेमा एउटाले त्यो पठाइदिएपछि सबैले त्यहीँ पठाइदियो भने उपसमितिको काम पनि भएन। यो के गर्ने, यो अलिकति कुरा उठ्या छ नि त अर्को अर्को समितिको पनि अन्तिम सही त्यस्तै हुन्छ होला। यति कुरा चाहिँ मैले राखेँ, धन्यवाद। अब हामी चाहिँ 14 गते 15 गते जति गते भए पनि सक्नु पर्यो। हामीलाई चाँडा बैठक चाहिएको छ होइन, बैठक चाहिँ 3टा, तर तब सचिवालयले तयार गरिसकेको विषय उप अनि हाम्रो राय चाहिँ उपसमितिको राय दिन चाहिँ फेरि एउटा दुईवटा बढ्नु पर्ला, त्यही हो। धन्यवाद। त्यही छ, तर बैठक त राख्ने भन्छौँ हामी। एउटा कुरा माननीय जीवहरूकै कोरम पुर्याउन गाह्रो छ, एक्लै सही गर्न त अप्ठ्यारो पनि हुन्छ होला उपसमितिको संयोजक भए पनि। त्यसो हुँदाखेरि त्यो पुग्नै गाह्रो हुन्छ, एउटा समस्या त्यो छ। दोस्रो, एउटा मात्रै समिति छ त संसदमा, उपसमिति के समिति त 9वटा छन्, अनि सचिव चाहिँ कतिवटा छन् त लेखा समिति यो चलाउनु पर्ने? यहाँ कर्मचारी पुगेको छ नियमित मिटिङ चलाउनुको लागि। एकै दिन 3टा समितिले बैठक बोलायो भने राज्य व्यवस्था समिति, लेखा समिति वा अर्थ समिति कुनै पुर्याउन सक्नुहुन्छ? अनि काम भएन, काम भएन, काम कसरी हुनु त? उता ताने उता पुग्दैन, उता ताने उता पुग्दैन, जाडो महिनाको सिरक जस्तो बनाएको छ, अनि चारजना एउटै बेडमा सुत्नु पऱ्यो भने एउटा सिरक भए जस्तो समितिको हालत छ। उसले उता तान्छ, कसले खोल च्यात्छ, कसले हुँदा हुँदै सिरकै उधार्नु पर्ने जस्तो छ। त्यो स्थितिमा अलिकति यही दिन यही दिन भनेर हतारो मात्रै नगरौँ। मेरो विचारमा उपसमितिको पनि कतिपय कुराहरू भएको के छ भने म रहेकोमा चाहिँ हामीले छलफल गरेका छौँ, कैयौँ चिजहरू निष्कर्षमा पुगेका छैनौँ। त्यो छलफलको एउटा मोटामोटी हामीले यसो गर्ने यसो गर्ने भनेका छौँ, तर त्यसलाई पनि त लिखतमा झार्नु पर्यो। जुन कानुनसित बाजिनु भएन, जुन सीमा अतिक्रमित हुनु भएन। अहिले हाम्रो माननीय श्याम घिमिरेज्यूले भने जस्तै त्यो चाहिँ सीमा अतिक्रमण गरेर धेर जान्ने भएर पनि चाहिँ कथित स्टन्ट गर्ने मात्रै कुरा पनि रहेन। त्यो हिसाबले चाहिँ हेर्नुपर्ने छ।